भेट पाएको दिन।
एकदम ल ठुलै बस रिजर्भ गर्नुभएको छ दाइले ल।
ए बस्यो नि, कति सानो बसमा मात्रै चढ्ने होइन, ठुलै बस लिएर जानुपर्छ आज।
एकदम किन
पहिला सम्झोस् र म चाहिँ गाउँपालिकामा काम गर्दाखेरि चाहिँ सम्धि सम्धि भन्ने हिँड्ने मान्छे।
ए अहिले त जाइमै पर्यो अहिले त।
अहिले
एकदम बिजी हुनुहुन्छ दिदी है आजकल?
अलिअलि दसैँको बेलामा।
हात पोल्दैन तपाईँको?
पोल्छ नि ले,
अब म हात सिसी त हातले समाउनु भएको छ।
म पत्ता मात्रै समाउने।
राम्रो देखेको थियो होइन, अहिले त म आफै आइपुगेँ यहाँ त्यो रमाइलो ठाउँमा, रमाइलो झरना।
आइपुगिहाल्यो दाइ। पुरै चट्टानबाट माथि के चट्टान उता त हेर्नु, चट्टानबाट टक्क पुरै।
ए
पिन्बिया नि जमाइ फेरि है
कति आएछ
तिन चारवटा आयो क्या।
बिचमा यहाँ नयाँ नयाँ बहिनीहरू थपिदिएका छ, एकजना नयाँ बहिनी। नमस्ते, फेरि पनि welcome छ हजुरहरूलाई अर्को भिडियोमा। आज चाहिँ हामी माथि छोस्याहुङ याद है, छोस्याहुङ माछा भएको ठाउँमा चाहिँ जाँदैछौँ। हाम्रो युके लाउरे दाजु दुईजनाले चाहिँ बस रिजर्भ गरिसकेको छ। हामीलाई गाडीको हवासै ल
Ngo kurga problem bo.
ए
Kurga problem भन्ने बा।
त्यही त नि, बस आइसकेको छ। मान्छे थोरै हुन्छ तर सिङ्गल सिङ्गल बसेर जाँदा राम्रो भयो जिपभन्दा।
सिङ्गल सिङ्गल बसेर जाने।
जिपमा अब नटी अटी गाह्रो भइ जानुपर्ने हुन्छ है। डिना नि रेडी भइसकेको छ, रेडी भएर आइसकेको छ। ल अन्जु माछा खाने भयो आज है। ल अरे छिटो अरे ल ल ल चिटिक्क माछा अरे। ल दाइ हुनुहुन्छ, ड्राइभरजी दाइ। गोर्खा हो तपाईँहरू अहिले पछि? ए ल ल सबैजना आइसक्नु भएको छ है। अब ल ल ल
जाने जाने।
ल ल दाइ ल यो केलाउरे दाजु अगाडि बसिरहनु भएको छ उहाँ।
ल ल, अहिले चाहिँ बस रिजर्भ गरेर बारपाक जाँदैछौँ हामी सबैजना।
दाइको नामबाट एकदम ल ठुलै बस रिजर्भ गर्नुभएको छ दाइले ल।
ए बस्यो नि, कति सानो बसमा मात्रै चढ्ने होइन, ठुलै बस लिएर जानुपर्छ आज।
एकदम ल सङ यता भाउजू दुईजना। ल अर्को हाम्रो युके लाउरे दाजु एउटा बसिरहेछ अहिले। ल म मना मराङ ल खाली खाली भए अब जिपमा यति मान्छे नि राम्रो आउँदैन नि, त्यही भएर अब बसै सजिलो भएको छ। बारपाकसम्म अब।
ल ल ल, बसको यात्रा यहीँ सीमित भयो। हजुर साउना साउना बेला पो नङ्गे
सामान
ल मरे सक्यो।
बाबा 那做咱骗了，我们这爸爸家里还
ल दिन्छ टेल ल मम चाहिँ तिया छोसा हुँ।
ए
ल तल तल तल। ल बस चाहिँ बस पार्कसम्म मात्र, बस पार्कसम्म मात्रै हो, मान्द्रेबाट यहाँसम्म। अनि सजिलो पारामा आइपुग्यौँ हामी। कति हो? 4 5 6 7 8 9 10 11 12 जना जति, 12 जना जति रहेछ हामी। हेलो दाई,
जाने
नमस्कार। दा हजुर नि पेने है। यहाँ फेरि नानको लागि दाइले नयाँ ल्याइसक्नु भएको छ।
सिया।
ल
धन्यवाद तपाईँलाई हाम्रो यसैमा चाहिँ गरिदिनु। फेरि फेरि
हुन्छ हुन्छ, सम्झिनु होला।
हामी बसुन्जेल चाहिँ यस्तै हो।
ल
यहाँ ऊ सालो यता होटल थपेको छ, सालोसँग चाहिँ
कन्ट्याक्ट भएपछि ट्याक्कै हुन्छ। ल।
बस भाडा हाम्रो युके लाउरे दाजुबाट भइसकेको छ है। ल अहिले हामी यो सोर्द समुदायले बनाएको यो प्रतीक्षालयमा चाहिँ आइपुगेको छौँ। बस पार्कबाट यहाँ हिँड्दै यो बारपाक गाउँको भित्र बाटो हुँदै हामी अहिले यो ठाउँमा चाहिँ आइपुगेको छौँ। सबैजना आइसक्नु भएको छ यहाँ। रेस्ट गर्ने हो? रेस्ट। ल अब युके लाउरे दाइहरू साह्रै बिजी हुनुहुन्छ नि त, मान्छे भेट्यो कि?
यस्तो भइरहेछ। गाउँमा आउँदाखेरि एकचोटि सबैलाई चाहिँ भेट गर्नु पर्यो, भेटघाट गर्नै पर्यो। आज चाहिँ अनि यता छियागाउँ भन्ने ठाउँमा चाहिँ माछा पालन गर्ने ठाउँमा चाहिँ यसो त्यहाँ पनि माछा नि खान जाऊँ, हेर्न नि जाऊँ भनेर यसो दसैँपछि चाहिँ यसो सबै फ्यामिलीलाई चाहिँ परिवारलाई चाहिँ लिएर चाहिँ आउँदै हो हामी चाहिँ।
ठिकै छ ल। एक्चुली अब धेरै वर्षपछि आउनु भएको छ दाइ है, अनि त्यस बेला अब आउँदाखेरि रमाइलो गरेर जानु पर्यो दाइले।
हजुर हजुर। अब रमाइलो त गर्नै पर्यो नि, गाउँमा रमाइलो त गाउँमै हुँदो रहेछ।
पर्यो।
अब चाहिँ त्यस्तै।
अनि हाम्रो सम्धि हुनुहुन्छ, उहाँ नि आज यो मौका जुरेको छ,
सम्धि सम्धि मिलेर अब माछा जाने।
माछा टोक्नु पर्यो। ल हेलो,
हेलो काका, नमस्कार।
नमस्कार। आज माछा खान जाँदैछौँ हामी।
काकाहरूसँगै युकेबाट आउनुभएको काकाहरूसँगै जाँदा, बहिनीहरूसँगै जाँदा यति खुसी लाग्यो।
हजुर
अब के गर्न चाहँदैछु माछा।
आमान भाइको युट्युबमा सबैले हेरिदिनु पर्यो,
पर्यो पर्यो, सबैले हेर्नु पर्यो।
साथीभाइहरूले, देश विदेशमा भएको साथीहरूले हेरिदिनु पर्यो।
पर्यो दाइ, पर्यो पर्यो
अनि के अरे लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु पर्यो।
पर्यो दाइ।
अमन गुरुङको भ्लगलाई चाहिँ।
अब दाइहरूसँग धेरै अब भेटिरह पाउँदैनन्, एकदम समयले जुरेको बेला मात्रै भेट्न पाउँछ।
त्यही त, आज
त्यसै क्रममा आज यसो भिडियो पनि बनाइदिइरहेको छु।
एकदमै मौका रहेछ आमानसँग हिँड्ने,
एकदम दाइ एकदम खुसी लाग्यो दाइसँग धेरै वर्षपछि यसरी भिडियो बनाइरहेको छु।
खुसी लाग्यो भाइसँग हिँड्न पाउँदाखेरि।
जुगानी आउँछ दाइ, हेर्नु जुगानी बेला बेला खुट्टामा जुगानी आउँदो रहेछ।
ल ओके। ठाउँ पनि कस्तो रमाइलो रहेछ, पक्का लेकमा हो नि त, बारपाकको लेक।
रमाइलो छ दाइ ठाउँ त। यो चाहिँ फोहोर क्विन के अरे त्यो जलाउने ठाउँ, यहाँ बारपाकको सबै फोहोरहरू।
ए यो चाहिँ डम्पिङ साइट।
ल यो चाहिँ ओम्राहुङ भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। अनि बिचबिचमा यहाँ नयाँ नयाँ बहिनीहरू थपिँदै गएको छ। एकजना नयाँ बहिनी तानु पनि तान।
ल अमृता नि अघि बिचबाट थपिरहेको छ है। जेन्सा त अघि नै तलबाटै भइसकेको थियो। बाबु पनि नयाँ है। ल दिदी हामीसँगै आइसकेको थियो अघि नै।
सँगै दिदीहरू घुम्दैछ दिदीहरू कहिले
पपुलर युट्युबर ब्लगर
त्यस्तो छैन त, सम्झना रहोस् बरु हाम्रो।
आउँदैछ।
सम्झी सम्झी दुईजना सँगै
एकदम एकदम
क्लासमेट भन्नुभयो नि त पहिला।
क्लासमेट पनि हो,
ए
तर छोराछोरी चाहिँ यस्तो हुन्छ भने चाहिँ हामीलाई थाहा छैन है।
थाहा थिएन। सलिनाको ससुरा बा पर्यो, अनि यता चाहिँ सन्तोषको ससुरा बा।
ससुरा पऱ्यो। पहिला सम्झोस् र म चाहिँ गाउँपालिकामा काम गर्दाखेरि चाहिँ सम्धि सम्धि भन्ने हिँड्ने मान्छे अहिले त
ए अहिले त जाइमा पर्यो अहिले त। अलि खत्रै छ बाटो यहाँ, पानी पऱ्यो भने त बिजोगै हुन्छ यहाँ। अब खोला नै तर्नु पर्ने भयो। ल बिस्तारै ल चन्दिया स्याङ्जा चम्म दे। ल पछि पढ्नु भएछ दिदी त,
राम्रो।
अलिक पछि पढ्नु भयो। ल अगाडि अगाडि हिँड्नु ल। हेलो हेलो,
हेलो। ए राम्रो लाग्यो।
राम्रो लागिसक्नु अघि नै।
भाइहरूसँग बुहारीसँग हिँड्दाखेरि राम्रो लाग्यो, खुसी।
सधैँ यसरी भेट हुँदैन फेरि, त्यही त नि गाह्रो छ।
सबै आफ्नो मान्छे भेट्यो, राम्रो लाग्यो।
ल ल बिस्तारै आउनु। के बोक्नु भएछ त सम्धिले यहाँ? बियर के बोक्नु भएको?
हजुर, यो लोकल र बियरहरू अलिअलि यसो अब युकेको सम्धिहरू भेट हुँदाखेरि चाहिँ यसो माछा पनि हेर्ने, पार्टी पनि गरौँ
हजुर हजुर
गर्ने।
जस्तो लागेर ल्याएको अलिअलि।
ल पुरै तयारीमा आउनु भएको रहेछ सम्धि।
हजुर, उहाँ चाहिँ अब यस्तो पसल चाहिँ छैन, सादा माछा मात्रै हुनुहुन्छ।
भयो नि त।
यति ज्यान सताउने चिज पनि हो।
हो
आजको दिन चाहिँ कहिल्यै भुल्न नसकिने भयो, किनभने मेरो सम्धीसँग हिँड्नु पायो, हो कि होइन?
एकदम दाइ पायो।
सम्धिसँग आज फर्स्टचोटि हो
हजुर,
फर्स्टचोटि नै भयो होला।
र सम्धि पनि युकेबाट आउनुभएको।
फर्स्टचोटि हो।
हिजो चाहिँ अब छोरा र अब छोरी चाहिँ यसरी भेट हुन्छ कि हुँदैन त्यो कल्पना पनि थिएन होला सायद।
थिएन थिएन।
यो जोगले पनि अहिले जुराइदियो।
हो हजुर
एकदम
अहिले चाहिँ धेरै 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 भन्दा नि एकदम खुसी छ।
हजुर,
एकदम खुसी हुनै पर्यो अब।
हजुर, बाटो पऱ्यो।
त्यही त।
छोरा अहिले पाँचमा जागिर हुँदैछ, लाहुरे
सान्स लाउरेको बुवा
पाँच लाउरे,
त्यही चलिरहेको छ।
पाँच लाउरे, युके लाउरे एउटै हो त्यहाँ त।
हजुर, यस छोरा बुहारीको अब लाइफ
बन्यो, लाइफ बनिसक्यो बनिसक्यो, बन्यो भन्दा बनिसक्यो।
बनिसक्यो र बुवा आमा ढुक्क भए नै हुन्छ।
अब एकदम ढुक्क भयो नि।
त्यही भएर सबैलाई यो युट्युब च्यानलबाट हेरिरहने दर्शकहरूलाई सबैलाई सम्झिरहेको छु। मेरो कुरालाई पनि अब मानिलिएर हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। अरू कुरा त धेरै बोल्न पनि अब होइन, जति हो नर्मल कुरो बोल्ने हो, यसै छ।
ठिकै छ, छोटो बोल्नु मिठो बोल्नु भएको छ तपाईँले।
हामी चाहिँ अहिले फ्यामिलीको रूपमा चाहिँ ग्रुप जमघाट भएर चाहिँ छ्याङमा चाहिँ माछा फारम हेर्न जाने, त्यहाँ अब माछा नै
ल जाँदैछौँ यता छिचाकोमा माछा नि खाने
माछा खाने
खाने।
खाने।
बेली छ ती फुल टिपेर लैजाऊ मायालाई,
सोधि
सबैजना फेर भएको दिन, फेर भएको दिन, गाउँमा माछा खान जाऊ हिँड।
भेट पाएको दिन।
खै रोकेर पुग्यो है
के
ए यो भनेको रेस्ट गरेको हो क्या, यो
के होला
ठिकै छ, रमाइलो भएको छ जे होस्।
चाहिँ बिचमा रेस्ट गरेको हो।
रमाइलो कि त्यहाँ के ठिक छ, म स्टेप चाहिँ जाने कि त अनि
ल।
म बोपो धेरै आइसक्यो।
ल रमाइलो कि लगाएर पुरो है मलाई कि त। ल अब हामी यो झरनाको छेउछेउमा चाहिँ आइपुगेका छौँ। बिस्तारै बिस्तारै बढ्दै गएको छ यता आउने क्रम हाम्रो आफन्तहरू। चिनेको र
दिदीको फर्स्टचोटि माछा खान आएको, फर्स्टचोटि।
फर्स्टचोटि, फर्स्ट टाइम आउनु भएको छ दिदीहरू चाहिँ।
ल दिदीहरू यहाँ
ए बिस्तारै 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 ल आएर बिस्तारै बाई बाई पो बिस्तारै न।
ओ नानीहरू लड्छ
सबै बच्चाहरू मात्रै देखिन त, भन्डाङ भुन्डुङहरू धेरै। सलिना भन्डाङ भुन्डुङहरू धेरै रहेछ है। बिस्तारै न, झर्नाको छेउमा चाहिँ आइपुग्दै लाग्यो। ओ ल न यता न। ए अँ छोक्यो न यता कि ल्याउ यो। ए ल झर्नामा आइपुग्यो। के छ अरे? बिस्तारै हिँड ल, बिस्तारै हिँड।
आमान भाइबाट खिच्नु पऱ्यो यहाँ। यो झरनाको नाम के अरे भाइ?
चय म झर्ना चाहिँ मिना ओम्रा झर्ना। ए हे हे अहिले त यो झर्ना बढेको जस्तो लागिरह पहिलाको भन्दा। पहिला यहाँ त रोड पनि थिएन दाइ, पछि रोड बनायो यहाँसम्म।
ए
पहिला पुरै सिँढी थियो, अहिले चिप्लिनेवाला, तर युनिक थियो, राम्रो थियो गाउँले स्टाइलमा।
राम्रो।
पहिलाको राम्रो थियो।
मैले त युट्युबमा हेर्दाखेरि एकदमै राम्रो देखेको थियो होइन। अहिले त म आफै आइपुगेँ यहाँ यस्तो रमाइलो ठाउँमा, रमाइलो झरना।
आइपुगिहाल्यो दाइ। पुरै चट्टानबाट माथि के चट्टान उता त हेर्नु, चट्टानबाट टक्क पुरै।
ए
त्यसै
साह्रै राम्रो छ,
के मदन
साह्रै राम्रो छ है।
राम्रो छ दाइ यो चट्ट यता बाटोबाट थोरै समय हिँडेर आउन सजिलो छ।
हजुर।
ल है आइपुग्नु भयो यहाँसम्म। श्रीराम मसल्ला। अहिले बर्खाको टाइम भएर पानी अलिक बढेछ यहाँ।
म चम्नेको
त्यहाँ
पहिला चाहिँ हाम्रो फुपू चाहिँ यो पुलमा चाहिँ यसरी हिँडेको अरे है, यो घोडा टेकेर।
दुइटा घोडा टेकेर।
सानै रहेछ, ठिकै रहेछ है।
फर्स्ट टाइम हिँडेर अलिक गाह्रो भयो होला पुल, त्यही भएर। सही। र चौरी ए ए नमस्ते, फर्किनु लाग्यो हो र?
ए अब
अमन गुरुङ। ओके ओके। सम्झी है।
म नयाँ सलिना।
ए
के नि
चिन्यो सल्लाहले?
मण्डल।
ल आइपुगेको छौँ हामी माछा फार्ममा आइपुग्यौँ। पहिलाको भन्दा धेरै चेन्ज भएर रहेछ यहाँ। हामी पहिला पनि भेट भएको है। ल त आइपुग्यो होइन।
आइपुग्यो।
अमिता आर्य ख ल सिस्नु सिस्नु टिप्नु भएको रहेछ है।
हजुर, सिस्नु टिपेको।
यो चाहिँ फालिदिने, यो चाहिँ
यो पत्ता त यो बुढा र फाल्ने,
ए ए बुढा चाहिँ फालिदिने, ए कलिलो मात्रै।
कलिलो मात्रै खानुपर्छ।
सिस्नु टिप्ने पनि एकदम अर्ग्यानिक पारामा रहेछ। हात पोल्दैन तपाईँको?
पोल्छ नि ले,
अब म हात सिस्नु त हातले समाउनु भएको छ।
म पत्ता मात्रै समाउने। यहाँ खानुमा समय भएको
बिहानै आउनु भयो? बिहानै आउनु भएको हो? ए 9 बजीतिर आउनुभयो? ए ल ठिकै छ। ल आइपुग्यो,
आइपुग्यो। म घरमा आइपुग्छ।
म घरमा आइपुग्यो। ल फाइनली यहाँ दिदीहरूको माछा फार्ममा चाहिँ म आइपुगेँ। अनि पोहोर साल पनि आइसकेको थियो, तर पोहोर सालको भन्दा अहिले चाहिँ धेरै राम्रो बनाइसक्नु भएको रहेछ उहाँहरूले। अनि दिदी चाहिँ यहाँ व्यस्त भइरहनु भएको छ, माछा चाहिँ फ्राई गर्नु भएको छ उहाँले। ए अहिले चाहिँ अचार बनाउनु भएको छ उहाँ। एकदम बिजी हुनुहुन्छ दिदी है आजकल?
अलिअलि दसैँको बेलामा हल्का बिजी भनौँ।
उहाँ चाहिँ मेरो दिदीको मितिनी हुनुहुन्छ। अब उहाँसँग धेरै भेट भइरहेको हुँदैनन्, अब कहिले यो मौकाले मात्रै भेट हुन पाएको छ। दुवै ठाउँमा माछा फ्राई।
दुईटैमा माछा।
उहाँ चाहिँ भेना है, भेना दिदीको भेना। भेनालाई पनि खासै चिनिरहेकै हुँदैन, आज बल्ल भेना भनेर चिनियो। निकै बिजी हुनुहुन्छ, मैले अलिक डिस्टर्ब गरेँ होला। ल भेना माछा अघि नै फ्राई गरिसकेका रहेछ है। ल यहाँ चाहिँ अर्को ग्रुप पार्टी अघि नै आउनु भएको छ उहाँहरू। अब साइनोमा के के भन्नुपर्ने फेरि दिदी म पनि बुझ्यो है। ल मुखमा हाल्नु न त, मुखमै। ल युट्युब च्यानलमा स्वागत छ। ल इन्जोय गर्नु, बिस्तारै खानु। फेरि मासुले के अरे काँडाले अड्केला त हजुरहरूलाई, बिस्तारै खानु, राम्रोसँग चपाउँदै खानु। ल चेस बिस्तारै खानु, साइड साइड क्या ल छोछोटिया। ए इन्डियामा चेलास मौरी। ल चाहिँ एकदम धेरै प्याक भएको छ है। अनि यता घुम्ने क्रम पनि धेरैजना छन्, अनि माछा खानलाई पनि धेरैजना आउनुभएको छ बागबाट। आज फुल प्याक, बस्ने ठाउँ पनि पाइरहेको छैन। हाम्रो ग्रुपले जे होस् ठाउँ चाहिँ पायो, तर यहाँ दाई हाम्रो युके लाउरे दाईहरूलाई चाहिँ अलिक पाएनन्। अब
उफ्रिनु पाइरहेछ।
पछाउनको लगाइरहेको छ सम्धीले। हाम्रो ग्रुपै अलि लामो भइसक्यो है, यहाँदेखि परसम्म छ ग्रुप।
आज चाहिँ हाम्रो चाहिँ बागपातको लेकमा पालेको के अरे माछा यस्तो लेकको चिसो मजा।
चलो चलो ल छिटो खाऊ, ल ल ल आयो आयो। ल चल चलो। अलिक ठुलै पिस टिप्नु न हो दाजु, कति सानो पिस टिप्नु भएको।
म त मान्छे सानो छु, म सानो।
मुखमै हाल्नु भयो। ल ल सम्धि, ल सम्धि नि बस्ने ठाउँ अलिकति भएन है।
ठिक छ।
ल दाइ मुनै क्वापे।
हाम्रो यहाँ बसाइ बसाइ हो।
ल तस्राबाट चाहिँ भर्खरै आउनु भएको छ हाम्रो मजिदा। अलिक छिटो आउनुपर्छ नि, अलिक छिटो आउनु पर्दैन। ल हाम्रो ग्रुपमा 3 जना थपियो अहिले। अचार छ दाइ, छ भेना एउटा दाइमै हिँड्नु यार, माया छ दाइमै हिँड्नु। अझै 2 किलो हो भने ल 5 किलो खाइनुहोस्। ल टाउको चाहिँ मेरो लागि, टाउको चाहिँ मेरो लागि राखे यहाँ। अन्ली टाउको लभर है मेरो, मेरो होइन माछाको। हजुरलाई आज
एउटा त उता झरनाले एकदमै मन नै लोभ्यायो होइन।
एकदमै दाइ त्यो चाहिँ
हजुर, एकदम रमाइलो झरना थियो।
हजुर
अनि अहिले यहाँ माछा फार्म हेर्दाखेरि है हाम्रो गाउँ नै होइन जस्तो, पहिला यस्तो कहाँ थियो होला होइन, साह्रै खुसी लागिरहेको छ।
हो हजुर।
यहाँ गएपछि एकदम रमाइलो लागिरहेको छ।
तपाईँहरू फ्यामिली नै हो, फ्यामिली नै आउनुभयो हो सबै?
हजुर हजुर,
पहिलाको भन्दा धेरै चेन्ज भएछ दाइ अहिले।
हो नि।
पहिला यो थिएन, अहिले बिस्तारै उहाँहरूले।
ए तपाईँ पहिला पनि आउनुभएको थियो?
म पहिला 1 वर्ष अगाडि चाहिँ आएको थियो, अनि त्योभन्दा अहिले चेन्ज भएको छ।
ए
हाम्रो भेना निकै बिजी हुनुहुन्छ अहिले।
यहीँ छ भन्ने?
यो चाहिँ एकदम डढुलै रहेछ, कराउनु। कतिवटा माछा आउँदैछ एउटा?
सँगै खानु भइहाल्छ त। टमाटर टमाटर पर्यो, दुईटा पर्यो, दुईटा दुईटा। आउँछ क्यारी
मिल्याऊ
सोमसी हो भनेर
1 किलो भयो कि है? देख्नु न।
मना सेवा सेवा तिनीहरू पिन बिहान जम्मा फेरि है
कति आएछ?
तिन चारवटा आयो क्या। अछु आयो फेरि।
तिनवटा आएछ है। लगाउने ल यो चाहिँ भर्खरै फ्रेस मारेर होइन, कट गरेर चाहिँ अब यसलाई फ्राई गर्न त लग्दैछौँ। हो ल आयो आयो, ताजा ताजा
फेरि माछा ल्यायो।
कति
मगन।
ल आयो, 2 किलो मासु आयो।
माछा पनि खाइसक्यो, अब खाइसकेर
साह्रै मिठो भयो माछा। ल साथीभाइहरू पार्पा आउँदाखेरि माछा खाएर जानुपर्छ।
एकदम मिठो रहेछ त है। टाटा। सुत्नु म ल रे नानी, ल जाम जाम जाम। ल भेना, हामी चाहिँ गएको, फेरि फेरि आउँदै गर्छु। ल हेलो ब्रो, भर्खर। ल ल ल ल जाम जाम जाम। ल छिटो ल छिटो ल ल ल। हावा चल्न सकेछ भन्नुहुन्छ।
मिठो, एकदम मिठो माछा नि मिठो भयो, यस्तो मिठो हावा आएछ फेरि।
पानी पर्न पनि सकिन्छ, जल्दी जल्दी जानु पर्यो।
अब जाँदैछ हामी।
ल ल हिँडम हिँडम हिँडम। पेट हेर, पेट हेर है, जुगाहरू हेर खुट्टामा, जुगा हेर ल, जुगा हेर त्यहाँ खुट्टामा, जुगाहरू हेर्दै गर्नु खुट्टामा। भिडियो पनि यो अन्तिम अन्तिम चरणमा आइपुगेको छ दाइ,
एकदम सही सही सही
माछा खाएर आइसकेपछि अन्तिममा सकिनालाको भिडियो हो यो,
अन्तिम
तर त्यहाँ
फाइनली भिडियो।
फाइनली भिडियो सकिन ला।
गुड।
अब सबैजनाले भिडियो हेरिदिनु होला युट्युबमा।
ल मेरो अमन भाइको युट्युब लाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू,
सब्सक्राइब
धन्यवाद, धन्यवाद सबैलाई, धन्यवाद
कमेन्ट गरिदिनु होला,
सेयर गर्नै पर्छ।
धन्यवाद
माया गरिदिनु होला।
सबैजनाले।
यस्तो दुःख गरेर आएको सेयर गर्नै पर्यो, लाइक गर्नै पर्यो।
धन्यवाद।
तिमीहरू हो विजय जाँदरमा।
ल ल धन्यवाद।